Welcome everyone, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ हामी 1:1, 1:2 र 1:3 लिएर हाम्रो फेब्रुअरीमा कतिवटा सेटअप बनेको छ सबैमा हामी ई रिस्क टु रिवार्ड एप्लाई गर्छौँ र कुन रिस्क टु रिवार्डले राम्रो पर्फर्म गर्यो भनेर हामी हेर्छौँ। तपाईँको हिसाबले कुन रिस्क टु रिवार्डले राम्रो पर्फर्म गर्यो होला, 1:1, 1:2 कि 1:3? मुनि कमेन्ट गर्नु होला र भिडियोको अन्तिममा तपाईँले जुन रिजल्ट देख्नुहुन्छ यहाँनिर त्यो मिल्यो कि मिलेन त्यो पनि कमेन्ट गर्नु होला। र तपाईँले जुन यो भिडियोको एन्डसम्म हेर्दाखेरि तपाईँ सक बनिन सक्नुहुन्छ कुन रिस्क टु रिवार्डले राम्रो पर्फर्म गर्यो भनेर। र यो ब्याक टेस्ट गर्नको लागि चाहिँ मैले एउटा यो ट्रेडिङ रस भन्ने एउटा जुन ब्याक टेस्टर भन्ने छ त्यो युज गर्दैछु। र यहाँनिर हामी इक्जाम्पलको लागि चाहिँ $10,000 युएसडीको एकाउन्ट लिन्छौँ। हामी रिस्क पर ट्रेड 1% गर्छौँ, यानि कि $100 रिस्क गर्छौँ र 1:1मा हामी $100कै एम गर्छौँ भने 1:2मा हामी $200को एम गर्छौँ र 1:3मा हामी 1:3 भनेपछि $300को एम गर्छौँ। र सबसे पहिला हामी चाहिँ 1:1को हेरौँ है त। र फेब्रुअरीको मात्र ट्रेड हेर्ने हो भने सबसे पहिलो ट्रेड फेब्रुअरीको यो बन्छ र हामीले यो 1:1 एचिभ गऱ्यौँ होइन। र यो कुरो म यहाँनिर सेट गर्छु है। र म तपाईँलाई यसको एन्ड रिजल्ट के आयो तपाईँलाई ठ्याक्कै त्यो देखाउँछु। र एउटा हामी प्रफिट एड गरौँ, एउटा विन भयो यहाँनिर है। त्यसपछि अर्को यहाँनिर हाम्रो लस भयो, हामी अर्को लस यहाँ एड गरौँ। त्यसपछि हामीले हेर्ने हो भने हाम्रो अर्को यहाँनिर प्रफिट भयो, त्यो प्रफिट पनि हामी एड गरौँ। त्यसपछि एउटा यहाँनिर लस भयो, यो लस हामी एड गरौँ। र अहिलेसम्म हेर्ने हो भने 50% विन रेट छ हाम्रो यहाँनिर। र नेक्स्ट भनेको यो के भयो भने हामीले सुरुमा इनिसियल लस यहाँ राखेको थियौँ, तर वान्स मार्केटले रियाक्ट गरेर माथि गयो र तपाईँको 1:1को आसपास पुगिसकेपछि हामीले यसलाई घटाएको थियौँ यसको लस, भनेपछि यसमा 50 मात्र चाहिँ लस हुने रहेछ, हामीले घटाएको छौँ यसमा, त्यसैले यसमा -50 भयो। र अर्को यहाँनिर हाम्रो यो ट्रेडमा यानि कि जुन फेयर भ्यालु ग्यापबाट रियाक्ट गरेर आएको थियो हामी त्यहाँनिर हामी इन्टर गर्छौँ र यो भनेको 1:1 हाम्रो एचिभ भएको छ, यानि कि हाम्रो यो प्रफिट भयो। र यो फेब्रुअरीको युरो युएसडीको चाहिँ हाम्रो ट्रेड यति नै थियो। त्यसपछि हामी युएसडी सिएचएफमा हेर्ने हो भने युएसडी सिएचएफमा पनि हामीले प्रफिटहरू हेर्ने हो भने जस्तै 1:1 गर्ने हो भने यो एउटा प्रफिट भयो, त्यसपछि हामीलाई यो पनि अर्को प्रफिट भयो, त्यसपछि यहाँ पनि 1:1 हामीले लिन्थ्यौँ भने यो पनि प्रफिट भयो हाम्रो, यो प्रफिट है। त्यसपछि नेक्स्ट हाम्रो यो एउटा प्रफिट भयो यहाँनिर, यो एउटा प्रफिट। त्यसपछि नेक्स्ट यहाँ पनि एउटा प्रफिट भयो हाम्रो, अर्को प्रफिट। त्यसपछि यहाँ पनि एउटा हाम्रो प्रफिट भएको छ, हेड प्रफिट। त्यसपछि यहाँनिर प्रफिट भयो, हेड प्रफिट। अब यहाँनिर यहाँदेखि चाहिँ अब उता फेब्रुअरी सकियो। अब यहाँनिर टोटल हामीले हेर्दाखेरि के देख्छौँ भने हाम्रो यहाँनिर विन रेट आयो 76.92%। त्यसपछि टोटल ट्रेड आयो हाम्रो कतिवटा भने 13वटा। 13वटामा विन कतिवटा छ भने 10वटा छ, लस कतिवटा छ भने 3टा छ। त्यसपछि हामीले हेर्ने हो भने हाम्रो win in row कति छ भने हाम्रो 8 छ, यानि कि 8वटा हाम्रो विन इन रो भयो। र लस इन अ रो हेर्ने हो भने लस इन अ रो चाहिँ हाम्रो कतिवटा छ भने 2टा लस इन अ रो भएछ। र टोटल हाम्रो गेन कति भएको छ भने एकाउन्ट हाम्रो 7.5% चाहिँ हाम्रो यो गेन भएको छ। कुनमा भने यो 1:1 RR risk to रिवार्डमा चाहिँ हाम्रो यस्तो भएको छ। अब 1:2मा हेर्ने हो भने सबसे सुरुमा हाम्रो यो लस भयो, त्यसपछि यो पनि लस भयो होइन, त्यसपछि यो एउटा प्रफिट भयो, अर्को लस भयो फेरि। त्यसपछि अर्को हेर्ने हो भने हाम्रो यो ब्रेक इभन लिएको थियौँ, हाम्रो $50 यहाँ लस भयो। त्यसपछि यो भन्ने हो भने यो 1:2 पुगेन, यो हाम्रो फुल 100 लस भयो होइन। त्यसपछि फेब्रुअरीको हामीले हेर्ने हो भने यति नै थियो ट्रेड र अहिले हाम्रो एकाउन्ट -2.5%मा छ, लसेसमा छ होइन। त्यसपछि युरो युएस तपाईँ युएसडी सिएचएफ हेरौँ। युएसडी सिएचएफमा हामीले हेर्ने हो भने सबसे पहिलो यो 1:2 यो विन भयो, एउटा प्रफिट भयो। त्यसपछि यो हेर्ने हो भने 1:2, यो पनि 1:2 पुगेछ भनेपछि यो पनि एउटा प्रफिट भयो। अब यो हामीले हेर्ने हो भने 1:2 लिन्थ्यौँ भने हाम्रो प्रफिट यो बेलामा त पुग्ने रहेछ भनेपछि हामीले यी दुईवटा ट्रेड लिँदैन थियौँ होइन, एउटा प्रफिट भयो भनौँ मानौँ। त्यसपछि यो हामीले 1:2 लिने हो भने 1:2 त पुग्नु त पुग्ने रहेछ, तर के हुन्छ भने हामीले यहाँसम्म आइसकेपछि हामीले हाम्रो यो जुन चाहिँ ब्रेक इभनमा राखिदिन्थ्यौँ र यो हाम्रो एउटा हेर्ने हो भने ब्रेक इभन हुने रहेछ भनेपछि हामीले यसलाई 0 भनेर सेट गरौँ, हाम्रो यो ब्रेक इभन हुने रहेछ। त्यसपछि अर्को हेर्ने हो भने यो 1:2 पुग्ने रहेछ, किन 1:2 हाम्रो पुगेछ होइन, र यो प्रफिट भयो हाम्रो। र यही नै थियो होला अन्तिम ट्रेड हाम्रो फेब्रुअरीको। हामीले यहाँ यसको विन रेट हेर्ने हो भने कति आयो, यसको विन रेट आएको छ 45.45% आएको छ। हामीले टोटल ट्रेड लिएको छौँ 11वटा होइन, विन भएको छ 5वटा, लस भएको छ 6वटा र विन इन अ रो भएको छ 3टा, लस इन अ रो भएको छ 3टा र हाम्रो ओभरअल एकाउन्ट गेन भएको कति छ भने 5.5% छ। अहिलेसम्म तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने 1:1ले राम्रो पर्फर्म गरिरहेछ 1:2 भन्दा। अब हामी 1:3 हेर्छौँ।
1:3 पनि हामी सुरुदेखि नै हेर्छौँ फेब्रुअरीको, र 1:3 यहाँ पुगेन होइन, त्यही भएर यो हाम्रो लस भयो, एउटा लस भयो, दुईवटा लस भयो। त्यसपछि हेर्ने नि 1:3 पुगेको पुगेन, 1:3 यो पुगेछ होइन, एउटा चाहिँ हामी यसलाई विनै मानिदिउँ यसलाई होइन, एउटा विन भयो यसलाई। त्यसपछि अर्को हाम्रो लस भयो यो। त्यसपछि यो हाम्रो 50 लस भएको, आधी लस भएको, हामी 50 राख्छौँ यसलाई, एड लस। त्यसपछि नेक्स्ट हामीले हेर्ने हो भने यो हाम्रो पुगेन भनेपछि यो हाम्रो फुल लस भयो। र यो सिसिएसएफमा हेर्ने हो भने यो 1:3 पुगेको छ भनेपछि एउटा प्रफिट भयो। यो हाम्रो 1:3 पुगेन भनेपछि हाम्रो यो लस भयो। यो पनि हाम्रो 1:3 पुगेन होला, पुगेको छैन, तर पनि हामीले ब्रेक इभनसम्म गर्थ्यौँ होला, यसको मुनि राख्थ्यौँ होला। भनेपछि यहाँनिर 1.1:1 हामीले लिने रहेछौँ भनेपछि 100 प्रफिट चाहिँ हामीले यहाँबाट निकाल्ने रहेछौँ। त्यही भएर यो हामी यहाँ एड गर्छु। अनि त्यसपछि हामीले हेर्ने हो भने यो 1:3 पुग्दैन, यो ब्रेक इभनमा जान्छ हाम्रो। त्यही भएर हामीले हेर्ने हो भने यो पनि एउटा जिरो लस नै भएको हाम्रो। त्यसपछि यो हेर्ने हो भने 1:3 पुगेन यो, तर पनि हामी यो ब्रेक इभन गर्थ्यौँ होला। ब्रेक इभन गर्दाखेरि हामीले यसपास योमा राख्थ्यौँ भने हामीले 128 चाहिँ हामीले प्रफिट गर्ने रहेछौँ यहाँबाट, र हाम्रो यो फेब्रुअरीको सकियो। अब यहाँनिर हामीले हेर्ने हो भने 1:3 चाहिँ कस्तो पर्फर्म गर्यो त, हामी विन रेटहरू हेरौँ सुरुमा कति छ। यसको विन रेट आयो 36.36%। ट्रेड हामीले 11वटा लिएको छौँ, विन भएको छ 4वटा, लस भएको छ 7वटा, हाम्रो विन इन रो भएको छ एउटै मात्र, लस इन रो भएको छ 3वटा, र हाम्रो प्रफिट पर्सेन्टेज कति छ भने 2.78%। अब मैले यो ब्याक टेस्ट नगरिकन मैले तपाईँहरूलाई सुरुमै अप्सन दिएको भए तपाईँले कुन छान्नुहुन्थ्यो भने 1:3 छान्नुहुन्थ्यो होला कि 1:2 छान्नुहुन्थ्यो होला। ओभरअलमा हामीले हेर्ने हो भने पैसा कमाइन्छ बढी भनेर सोद्धाखेरि। तर जब हामीले एक्चुअली हेऱ्यौँ, सबै ट्रेड हामीले लगाएर हेऱ्यौँ, 1:1ले राम्रो पर्फर्म गरिरहेको छ। त्यही भएर यो कुरोहरू चाहिँ हामीले जान्नु जरुरी छ। तपाईँको रिस्क टु रिवार्ड धेर छ भन्दैमा तपाईँले लङ टर्ममा राम्रो कमाउनुहुन्छ भन्न सकिँदैन, किनकि हामीले यहाँनिर प्रुभ गरेर पनि देखाएको छौँ। हामीले 1:1 लिँदाखेरि धेरै ट्रेड लिन सक्छौँ, किनकि छिटै हाम्रो टिपी पुग्छ र हामीले अर्को ट्रेडमा फेरि इन्ट्री गर्न चान्सेस पाउँछौँ। त्यसो गर्दाखेरि पनि हामीले एक्स्ट्रा अलिकति अर्न गर्न सक्छौँ। अब अर्नै गर्न सक्छौँ भने हामी कहिलेकाहीँ लस पनि गर्न सक्छौँ, तर यो भनेको सबै प्रोबेबिलिटीको हो। र फेब्रुअरी भनेको एकदमै वर्स्ट मन्थ थियो मेरो लागि, र यो वर्स्ट मन्थमा पनि यदि 1:1 मैले लिएको थिएँ भने राम्रो रियाक्सन, राम्रो पर्फर्म गर्ने रहेछु मैले यसमा पनि। त्यसैले यो एउटा गलत फ्यामिली चाहिँ बाट चाहिँ तपाईँ हट्नु कि तपाईँहरूलाई रिस्क टु रिवार्ड धेरै चाहिन्छ राम्रो पर्फर्म गर्नको लागि, राम्रो कमाउनको लागि। त्यो कुरो चाहिँ हामीले बिलिभ गर्नु हुँदैन। रिस्क टु रिवार्ड भनेको एकदमै चाहिँ तपाईँको अर्निङ तपाईँको विन रेटसँग एकदमै इन्भर्सली रिलेसन गर्छ यसले चाहिँ। यानि कि तपाईँले रिस्क टु रिवार्ड घटाउनु भयो भने तपाईँको विन रेट बढ्छ, विन रेट बढ्नु भनेको तपाईँको गेन बढ्नु हो। र रिजल्ट तपाईँले यहीँ देख्न सक्नुहुन्छ है, 1:3मा तपाईँले यत्रो लसेस बियर गर्नुभयो होइन, तर पनि 2% मात्र कमाउनु भयो। हेर्ने हो भने यो 1:1को 1/3 मात्र हो होइन, र 1:2 केही कसम ठिकै छ, राम्रै छ, 5.5 ठिकै छ होइन। लसेस पनि तपाईँको हेर्नु भने 7-6वटा छ, तर 1:3को भन्दा एक नै मात्रै कम छ। र 1:1को हामीले हेर्ने हो भने 1:1मा हामीले 7% निकाल्यौँ, हामीले लस जम्मै 3वटा मात्र गऱ्यौँ 13वटामा। अब यसो गर्दाखेरि तपाईँले आफ्नो जुन पिएनएल हेर्नुहुन्छ, आफ्नो हिस्ट्री हेर्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ भने तपाईँले धेरैवटा ग्रिन डेजहरू देख्नुहुन्छ। ग्रिन डेज देखेपछि के भयो भने तपाईँलाई एउटा मोटिभेसन मिल्छ ट्रेड गर्ने। र त्यही कुरो मैले अगाडिको भिडियोमा भन्न कोसिस गरिरहेको थिएँ, 1:1 किन सुपेरियर छ एउटा बिगिनर ट्रेडरलाई भनेर।